नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बसन्तराज रिजाल। आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ रघुनाथ महर्जन। उहाँ नेकपा एमालेको प्रतिभाशाली नेता हुनुहुन्छ। अब पक्कै पनि नेकपा एमालेको नेता आज मेरो अतिथिको रूपमा रहिरहँदाखेरि चाहिँ यो अधिवेशनको विषयमा पक्कै पनि आज विशेष गरी हामी कुरा गर्छौँ र नेकपा एमाले चाहिँ यो अधिवेशनलाई, महाअधिवेशनलाई चाहिँ एउटा महाकुम्भको रूपमा पनि यसलाई लिइरहेको अवस्था छ। अब यो नेकपा एमालेको 11औं महाधिवेशनको महाकुम्भबाट चाहिँ अबको नयाँ नेतृत्व कसको पोल्टामा पर्ने हो? वर्तमान अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नै तेस्रो पटक नेकपा एमालेको नेतृत्व लिनुहुनेछ वा अध्यक्षको प्रत्याशीको रूपमा रहनुभएका नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको पोल्टामा पर्छ। यो चाहिँ अहिले एमालेको तल्लो स्तरको कार्यकर्तादेखि माथिल्लो स्तरको चाहिँ नेताहरू बिचमा पनि यो चाहिँ एउटा तातो बहसको विषय बनिरहेको छ। र अर्को थरी नेताहरू के भन्छन् भने ईश्वर र ओलीको विकल्प किन खोज्न सकिएन त? युवा पुस्तालाई किन नेतृत्वमा ल्याउन पहल कदमी गरिएन त? यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ र नेकपा एमालेको 11औं महाधिवेशनको यो अब यो पूर्व सन्ध्यामै छौँ, लगभग पूर्व सन्ध्यामै रहेको अवस्थामा यसको तयारी कुन रूपमा गइरहेको छ त, यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। नेकपा एमालेका बहुप्रतिभाशाली नेता रघुनाथ महर्जनलाई एबीसी वाचमा म हार्दिक स्वागत गर्न चाहन्छु। महर्जनज्यू, यहाँलाई म एबीसी वाचमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु।
अनि अधिवेशनले कतिको छोइरहेको छ त यहाँलाई?
अधिवेशनले छुने त भइहाल्यो नि, यत्रो चाहिँ तपाईँ कुम्भ मेलो हुँदैछ, चाहे पनि नचाहे पनि त प्रत्यक्ष अप्रत्यक्ष रूपमा त चाहिँ हामीलाई असर त परिरहेको हुन्छ। त्यो हामी त्यसमा सक्रिय रूपमा अगाडि बढिरहेको छौँ।
भनेपछि मैले यो नेकपा एमालेको अधिवेशनलाई एउटा कुम्भ मेलाको संज्ञा दिएँ, यो सही संज्ञा दिएँ मैले यो?
यो एमालेको लागि कुम्भ मेला नै हो।
अनि कुम्भ मेलामा यहाँहरू जस्तो नेताहरूले चाहिँ प्रसाद पाउने अवस्थाहरू चाहिँ के छ, के देख्नु भएको छ, कुन रूपमा अगाडि बढिरहनु भएको छ?
अब यसो छ, अब प्रसाद त तपाईँले जे चिज चाहिँ भक्तले जे चिज लिएर गएको हुन्छ त्यही अनुसार त्यहाँबाट प्राप्त हुने प्रसाद त छ नि छ, आफ्नो ठाउँमा छ। अब मलाई लाग्छ यसपालिको चाहिँ कुम्भ मेला काठमाडौँ भएको कारणले पनि अलिक भव्य र सभ्य साथ अगाडि बढ्दैछन्। र सबभन्दा मेन कुरा त यो देशमा विदेशी तथा स्वदेशीहरूको आक्रमण भएको बेलामा यसको महत्त्वपूर्ण चाहिँ यो अधिवेशनले महत्त्वपूर्ण निर्णय गर्नुपर्ने छ।
हजुर।
त्यही कारणले पनि यो महत्त्वपूर्ण चाहिँ अधिवेशनमा मलाई लाग्छ यसले देशलाई सही बाटोमा लैजान एउटा ठोस नीति चाहिँ यो महाधिवेशनले तयार गर्छ होला।
अब भनेपछि अलिकति म कुम्भ मेलालाई नै थोरै जोड्न चाहेँ। अब यो कुम्भ मेलाबाट एउटा महाप्रसाद हुन्छ नि, हामीले कुनै पनि मेलाहरू गर्दाखेरि, पूजाहरू गर्दाखेरि महाप्रसाद भन्ने हुन्छ नि, यो महाप्रसाद खाने चान्सेस चाहिँ कसको बढी देख्नुहुन्छ?
होइन, अब यसमा त अब सर्वोच्च निकाय त अब जति पनि देशभरिबाट आउने प्रतिनिधि नै हो, उहाँहरूले कसलाई प्रसाद चाहिँ ग्रहण गर्ने भन्ने कुरा अब त्यो हलभित्र बन्द सत्रभित्र नै टुङ्गाउँछ होला मलाई चाहिँ लाग्छ। यो अलिकति अब प्रतिस्पर्धाको कुरा त अब बहुदलीय व्यवस्थामा तपाईँको हाम्रो जबजले पनि त्यसलाई चाहिँ सहज रूपमा स्वीकारिसकेको हुनाको कारणले गर्दाखेरि यदि सकिन्छ र नेतृत्व वर्गहरूले विचार पुऱ्याएर सर्वसम्मति लैजान सक्यो भने त अझ सबभन्दा बेटर चाहिँ हुन सक्ला। अब होइन भने एउटा प्रतिस्पर्धामा जाने, अब लोकतान्त्रिकमा प्रतिस्पर्धा जाने कुरा त त्यसलाई चाहिँ सहज रूपमा सबैले स्वीकारिहालेको हुन्छ। मलाई लाग्छ अब प्रसाद चाहिँ अब त्यही बेलामा चाहिँ त्यही प्रतिनिधिहरूले बाँड्ने हो, अब कसको पक्षमा बढी चाहिँ मत चाहिँ खसाल्छ।
अब प्रसाद खुवाउने लाइनमा पनि छन् नि त साथीहरू, होइन? अब कुरा नलुकाइकन भनौँ न, आज हामी स्पष्ट रूपमै बहस गरौँ, होइन? अब दुई पटक नेकपा एमालेको नेतृत्व गरिसक्नु भएको पूर्व प्रधानमन्त्री, वर्तमान नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली र नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल चाहिँ अध्यक्षको प्रत्याशीको रूपमा आइरहेको अवस्था छ। कसलाई खुवाउने प्रश्न,
अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब यो सन्दर्भमा चाहिँ अहिले यो देशको अति सङ्क्रमण अवस्थामा छ होइन। अब यो सङ्क्रमण अवस्थाबाट पार गर्न जसले चाहिँ एमालेको नेतृत्व जसले लिन सकिन्छ हामी त्यसलाई नै समर्थनको रूपमा हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
कसले लिन्छ त?
अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिले देशभरिबाट प्रतिनिधि छनौटको आधारले र उहाँहरूको विचार सुन्दाखेरि अब सबै 17वटा जिल्लाका प्रतिनिधिहरूसँग त मैले त्यो संवाद गर्नु पाएको छैन, तर धेरै ठाउँबाट कुरो सुन्दाखेरि आफूले जाने सुनेका साथीहरूसँग गफ गर्दाखेरि अब एकचोटिलाई फेरि चाहिँ केपी ओलीलाई नै हामीले अध्यक्षमा लैजानुपर्ने भन्ने कुराहरू चारैतर्फबाट यो कुरो चाहिँ आइरहेछ
अब यहाँको चाहिँ राय के छ त? यहाँको बुझाइ के छ?
होइन। अब मेरो राय पनि सायद मलाई लाग्छ यो परिस्थितिमा अहिले हामी फुट भएर होइन जुटेर नै अगाडि बढ्नुपर्ने स्थिति छ। पार्टीमा यो कन्डिसनमा यो देशको परिस्थितिलाई सही ठाउँमा ट्र्याकमा ल्याउनलाई पार्टीका कार्यकर्ताहरूको बिचमा फुट होइन कि जुटेर नै यो सामना गर्नुपर्ने भएको कारणले गर्दाखेरि अहिले यसपालिको चाहिँ सायद मलाई लाग्छ केपी भालाई नै अगाडि सार्ने कुरोमा चाहिँ सबैको सहमत होला कि भन्ने मैले चाहिँ ठानेको छु। अब म एक्लैले भनेर मात्रै त टुङ्गो लाग्ने चिज पनि होइन होइन। यता तपाईँको झन्डै झन्डै 2200-2300 प्रतिनिधिहरू आउँछ, त्यसमा निर्णायक महत्त्व उहाँहरूले गर्ने हो र हामी जस्तो प्रतिनिधिहरूले नै गर्ने हो। त्यसले गर्दाखेरि अहिलेको कन्डिसनमा चाहिँ सही हो कि भन्ने कुरा चाहिँ सबैको मनसाय त्यो देखेको छु।
भनेपछि यसपालिको 11औं महाधिवेशनको महाकुम्भको महाप्रसाद यहाँले भने जस्तै, यहाँले सम्बोधन गरे जस्तै बाको पोल्टामा पर्नेछ, बाले प्रसाद ग्रहण गर्नुहुनेछ।
अब यसै पनि हामी यसरी पनि नगरौँ। मैले अघि पनि भने, तर मेरो चाहिँ व्यक्तिगत रूपमा चाहिँ मैले अघि कुरो त तपाईँले भनिसकेका छौँ, यो बेलामा फुटको राजनीति होइन, अहिले जुटको राजनीति छ।
होइन, स्पष्ट बोलौँ न, स्पष्ट।
अहिले लोकतन्त्र र प्रजातन्त्रप्रति विश्वास लिएर अगाडि बढ्ने सबै पार्टीहरूसँग नि गठबन्धन गरेर नै अगाडि बढ्नुपर्ने परिस्थितिमा पार्टीभित्र किन फुट लिएर आउने भन्ने कुरो मात्रै हो मैले मेरो विचारमा चाहिँ। अब यसमा चाहिँ अब यसले अहिलेको परिस्थितिमा त्यो सामना गर्न सक्ने, अहिले भएको मध्येमा सामना गर्न सक्ने चाहिँ अहिले मैले देखेको चाहिँ केपी प्रसाद ओली नै होला
भनेपछि उहाँको विकल्प अहिले एमाले भित्र कोही पनि छैन।
अहिलेलाई यो परिस्थितिलाई।
अब नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष शङ्कर पोखरेल चाहिँ अध्यक्षको प्रत्याशीको रूपमा चाहिँ लागिरहनु भएको छ, होइन? अब केही गरी उहाँ नेतृत्वमा आउनु भएन भने उहाँको अवस्था चाहिँ माधव कुमार नेपाल, र भीम रावलको जस्तै हुनेछ भनेर यहाँहरूकै महासचिव शङ्कर पोखरेलले भन्नुभएको छ। यो सही हो? यसलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन, यो बारेमा मैले डिटेल अध्ययन गर्नु मैले पाएको पनि छैन, मैले सुनेको पनि छैन। अब धेरै चाहिँ तपाईँको जनमानसमा यस्ता कुराहरू अलिअलि आइरहेछ, सुनिन्छ विभिन्न न्युजमा, विभिन्न तपाईँहरू जस्तो इन्टरभ्यू लिने ठाउँबाट पनि यो कुराहरू आइरहेछ। तर मलाई लाग्छ त्यस्तो नहोला, त्यो स्थिति नहुनु पनि पर्छ। त्यो स्थिति हुनु ठिक पनि होइन, मेरो व्यक्तिगत सोचाइ हो भने त्यो परिस्थिति आउन दिनु पनि हुँदैन मेरो भनाइ चाहिँ। अब यदि अब त्यस्तै छ भने मेरो एउटा छुट्टै चाहिँ धारणा के छ भने साँच्चैकै अब यो परिस्थितिमा अब तेस्रो धार पनि आउँछ कि भन्ने किसिमहरूको पनि कहीँ कहीँ कुरा सुनिन्छ।
त्यो सम्भावना छ र?
अब सम्भावना छैन भने त केही छैन, होइन। अब त्यस्तो परिस्थिति आयो भने त्यो सम्भावना बनाउनु पनि पर्छ,
तर एमाले भित्र चाहिँ किन युवा पुस्ताहरूले चाहिँ अब युवाले नेतृत्व लिनुपर्छ भन्ने किसिमले चाहिँ आवाज उठाउन नसकेको जस्तो लाग्छ यहाँलाई?
होइन। युवाले नेतृत्व नहुने लिन नहुने भन्ने कुरो त होइन, त्यसमा कहीँ पनि त्यो न विधानमा छ न के पनि छैन, होइन।
होइन।
अलि यसपालि त झनै झनै मलाई लाग्छ युवाहरूको 30% भन्दा बढी युवाहरूको सहभागिता भएको हामीले अनुभूति पाएको छौँ, त्यो पाएको छ र सहभागी भएको छ। यसपालि केन्द्रीय सदस्यमा पनि थुप्रै युवाहरूको सहभागिता हुन्छ, होइन। हामी जस्तै प्रौढहरूको भन्दा पनि र उहाँहरूको बढी सहभागिता हुन सम्भावना मैले धेरै देखेका छु। अब त्यसमध्येमा पनि अब पदाधिकारी भित्रमा चाहिँ उहाँहरू कति अट्ने या नअट्ने त्यो पछिको कुरा होला, होइन।
हो,
अब नेतृत्वको लागि युवाले लिन नहुने भन्ने कुरो होइन। अहिले दोस्रो पुस्ताको पनि अहिले सक्षम छ सबैजना
तर जुन किसिमले आवाज उठाउनु पर्ने हो नि त, होइन, त्यो चाहिँ अलि उठाउन नसकेको अवस्था हो कि?
पनि। यसो अब यो पोलिटिक्समा अलिकति के हुन्छ भन्दाखेरि जहिले पनि अब धेरै पार्टीमा पनि हामीले देखिरहेको छौँ, अब तपाईँ हामीले देखिरहेको छौँ काङ्ग्रेसमा पनि अहिले नयाँ पुस्ताले चाहिँ दाबी गरेको हामीले सुनिरहेको छौँ। अब भोलिको रिजल्ट के निस्किन्छ त्यो आफ्नो ठाउँमा होला। तर समग्र रूपमा के छ भन्दा कार्यकर्ताले पनि विश्वास दिलाउन सक्नुपर्छ र जनताको माझमा पनि पपुलारिटी पनि लिन सक्नु पर्यो। भोलि यसले लिएर फेरि पार्टीले नै तहसनहस बनाउने हो कि भन्ने किसिमको पनि कुरा उठ्न सक्छ। त्यसले गर्दाखेरि युवाहरूले पनि अलिकति अनुभवी भइसकेपछि त्यसपछि चाहिँ अगाडि बढे खण्डमा त अब त्यसलाई चाहिँ कसैले इन्कार गर्ने कुरै आउँदैन, नकार्ने कुरै भएन। तर अहिलेको लागि चाहिँ सायद पुरानै पुस्ताले नै अगाडि बढ्नु पर्ला।
हजुर, के छ आन्तरिक सहमति हुने केही सम्भावना देख्नुहुन्छ?
अब अहिलेको अधिवेशन के छ भने व्यक्ति विशेष भन्दा पनि मैले के दिएछ भने वैचारिक विषयमा अलिक केन्द्रित बिन्दु भएर चाहिँ अब पहिले पहिले त अधिवेशनमा थुप्रै चाहिँ तपाईँको आफ्नो आफ्नो दस्तावेजहरूको विषयमा छलफल हुन्थ्यो, अनि त्यहाँ प्रतिनिधिहरूले ती विषयमा आफूले अध्ययन गर्न पाउँथ्यो। अनि त्यसपछि त्यसलाई चाहिँ कुन चाहिँ सही चाहिँ तपाईँको दस्तावेज हो त पार्टीले लैजाने कुरामा दस्तावेजहरू हुँदाखेरि त्यो आधारले चाहिँ तपाईँको चाहिँ छुट्टिन्थ्यो, होइन। अब अहिले त्योभन्दा पनि व्यक्ति नै मा केन्द्रित बिन्दु भएर नै तपाईँको अघि बढिरहेछ। त्यो दस्तावेज सस्तावेज त आफ्नो छ, तर हुन त त्यो सबै कुरा त हामीले अस्ति विधान अधिवेशनमा नै हामीले टुङ्गाइसकेका छौँ। तैपनि यी विषयमा पनि अलिकति गहकिलो चाहिँ छलफल हुनुपर्छ जस्तो मलाई लागेको थियो। अब म दसौँमा पनि गएको थियो प्रतिनिधि, होइन। अब त्यहाँ पनि त्यस्तै भयो। अब आउने यो अधिवेशनमा पनि सायद विधान अधिवेशन भइसकेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ छलफल गर्नु आवश्यक चाहिँ नहुनु पनि सक्छ, किनभने पर्याप्त रूपमा त्यहाँ छलफल भइसकेको छ, होइन। 3 दिन छलफल भइसकेको छ, त्यसमा निचोड निकालिसकेको छ र अर्को चाहिँ दस्तावेजमाथि छलफल गर्नु आवश्यक नहुनु पनि सक्छ। त्यसले गर्दा तर अझ पनि केही केही कुराहरू चाहिँ छुटेको छ भने त्यो कुरामा चाहिँ विशेष रूपमा चाहिँ तपाईँको छलफल गर्नु पनि सकिन्छ।
अब एक थरी तपाईँकै पार्टीका नेताहरूको, एक थरी नेताहरूको के बुझाइरहेको छ भनेदेखि चाहिँ यो चुनावभन्दा अगाडि गरिएको महाधिवेशनले चाहिँ नेकपा एमालेलाई चाहिँ ठुलो घाटा बनाउँछ र अब यो 11औं महाधिवेशन पश्चात चाहिँ एमाले फुटको सङ्घारमा जाने सम्भावना चाहिँ एकदम प्रबल छ भनिरहेको अवस्थामा यहाँले चाहिँ यो चिजलाई कसरी हेर्नु भएको छ?
एउटा त अब तपाईँले सही कुरो गर्नुभएको छ। यदि साँच्चैकै फागुन 21 गते नै चुनाव हुने हो भने अब त्यसले मध्यनजर गरेर यो चाहिँ अधिवेशनलाई अलिकति चाहिँ तपाईँको चाहिँ अगाडि पछाडि सार्न मिल्थ्यो होइन। अब परिस्थिति त्यस्तै आयो, गर्नुपर्ने होइन। त्यसले गर्दाखेरि यो अब गर्ने निर्णय गरिसकेका छन्, अब तयार भइसकेका छन्। अब आज 3 दिन बाँकी छ होइन।
त्यो निर्मागी छ।
अब यो रोक्ने कुरा कहीँ पनि भएन। सबै प्रतिनिधि आइसकेका छन्, काठमाडौँ सबै ओर्लिसकेका छन्। अब जुन तपाईँले चाहिँ यो फुटको सङ्घालमा जाने भन्ने जुन कुरो उठ्नु भएको छ, मलाई लाग्छ त्यस्तो नहोला मेरो आफ्नो विचारमा। यदि साँच्चीकै एमाले प्रति वफादार कार्यकर्ता भइदिए, नेता भइदिएको भए, कार्यकर्ता नेता चाहिँ साँच्चीकै चाहिँ एमाले चाहिँ आफू पदमा भएसम्म आफू भयो भने सबै ठिक, आफू नभयो भने सबै बेठिक भन्ने जुन सोचाइ हाम्रो अहिले समाजमा र हाम्रो अहिले समाजमा सबै कुरो योले नै यो ठाउँमा पुगिरहेको छौँ हामी होइन। आफू केन्द्रित, जहाँ पनि आफू केन्द्रित होइन। त्यो माथि निकायदेखि लिएर साधारण तलसम्म पनि व्यक्तिहरू आफू केन्द्रित भएर राष्ट्र र जनता र देशको भन्दा पनि आफू केन्द्रित भएर हामी जति चाहिँ लागिरहेका छौँ, हाम्रो हरेक पाइलो पाइलोमाथि हिसाबले हामी हेर्छौँ नि, र त्यसले चाहिँ सही ठाउँमा हामी पुग्दैनौँ। मेरो व्यक्तिगत सोचाइ हो भने हामी सही ठाउँमा पुग्दैनौँ। त्यसले गर्दाखेरि यस्तो कुरामा चाहिँ कसैले सोच्नु नै त्यो एउटा ठुलो गल्ती होला।
अब यहाँले जुन किसिमले भनिरहनु भएको छ, अब एउटा के अनुभव पनि रह्यो भन्दाखेरि यो महाधिवेशन प्रतिनिधि पठाउने सवालमा पनि त्यहाँभित्र पनि एकदम गुटबन्दीहरू रह्यो, कसलाई जिताउने कसलाई हराउने भन्ने कुराहरू पनि त्यहाँ रह्यो। कतिपय ठाउँमा त महाधिवेशन प्रतिनिधि पठाउने छनौटका प्रक्रियाहरू अलिक पछाडि पनि केही ठाउँमा भए, विवादहरू पनि भए होइन। अब त्यो चिजलाई सरस्वती यसो हामीले एनालाइसिस गर्दाखेरि चाहिँ पक्कै पनि यहाँले भनेको जस्तो चाहिँ अब अधिवेशन सकिएको भोलिपल्टदेखि चाहिँ सबै मिल्छन्, एकै ठाउँमा आउँछन् र हातेमालो गरेर अगाडि बढ्छन् भन्ने यहाँलाई लाग्छ?
अब हुनुपर्ने त त्यो हो, हातोमालो गरेर अँगाल मारेर नै चाहिँ छुट्नुपर्ने हो, छुट्नु चाहिँ। तर मान्छेको नेचर चाहिँ सबैले थाहा छ होइन। अब यो प्रतिस्पर्धामा जाँदाखेरि अलिअलि गुटबन्दी हुने कुरा त त्यो स्वाभाविक हो। हाम्रो परिवारमा पनि त्यो केही केही कुराहरू, यस्ता कुराहरू परिवारमा पनि कहिलेकाहीँ हुन्छ होइन। कहिले कहिले बाउपट्टि अलि हुन्छ, कहिले आमापट्टि हुन्छन्। अब यस्ता खालका चाहिँ दाजुभाइ बिचमा पनि यस्ता खालका केही केही कुराहरू त हुन्छ। तर त्यसलाई नै सबै चिज हो भन्ने सोचेर हेर्नु चाहिँ भएन।
होइन। अब मुन्टो बटार्नेसम्म कुरा पाइयो, एक दुई दिन नबोल्न पाइयो होइन। भोलि पार्टी नै विभाजन गरेर पार्टी नै छोड्ने पनि त इतिहास छ नि त।
भने यो त तपाईँको पार्टी अहिलेसम्म एमाले साँच्चैकै भन्यो भने अब दुई तिन टुक्रो नै, दुई तिनचोटि नै यो टुक्रिसकेको हो होइन। जति त्यही टुक्रियो त्यति एमाले सशक्त भएर आएको पनि तपाईँ हाम्रो माझमै छ, हाम्रो अगाडि नै छ नि होइन। अब त्यसले गर्दाखेरि यो टुक्रिएर नै एमाले कमजोर हुने भन्ने कुरा त मलाई त्यति विश्वास लाग्दैन पनि। किन भन्दाखेरि जनताको माझमा जो छ ऊ चाहिँ तपाईँको चाहिँ ठुलो पार्टी पनि हो होइन। अब जनतै नै तारेर गयो भने त्यो भोलिको विषय, त्यो अर्कै कुरो भइहाल्यो होइन। त्यसले गर्दाखेरि चाहिँ यो पार्टी फुटाएर चाहिँ कसले के पाएको छ र? सिपी मैनाले फुटाएर के पाए, बामदेवले फुटाएर लगेर के पाए, माधव नेपालले फुटाएर लगेर उनीहरूले के पाए? अब पनि फुटाएर जाने मान्छेले के पाउँछ र? केही पनि पाउने चाहिँ मैले त देखेन। भनेको यहीँ बस्यो भने सबै चिज पाउँछ नि, झन्डाको माया पाउँछ, कार्यकर्ताको माया पाउँछन्। त्यस्तै चाहिँ पऱ्यो भने उप प्रधानमन्त्री प्रधानमन्त्रीसम्म पाउने अवसर पनि मिल्छन्, मन्त्री बनाउने अवसर मिल्छ भन्ने। पार्टी फुटाएर गयो भने हालत त देखिरहेको छौँ हामीले, पार्टी फुटाएर गएको मान्छेको हालत त। त्यसले गर्दा चाहिँ त्यो आर्ट चाहिँ कसैले गर्ला जस्तो मलाई लाग्दैन।
भनेपछि यहाँले जुन रूपमा पार्टी अगाडि बढ्न पर्ने हो, अझ चाहिँ एउटा प्रभावशाली रूपमा, शक्तिशाली रूपमा चाहिँ पार्टी अगाडि बढ्छ भन्ने यहाँको बुझाइ हो।
होइन, त्यो त बढ्नु पनि पर्छ र बढ्छ पनि।
यो देशमा चाहिँ तपाईँको चाहिँ साँच्चैकै भनेको एमाले जति चाहिँ काम त अरूले गरेको मैले त देखेको छैन। त्यो विदेशसँग चाहिँ होस् या स्वदेशमै होस्, प्रतिस्पर्धा चाहिँ त्यो विदेशको चाहिँ अफसरलाई पनि तपाईँको विदेशले ट्रिटमेन्टलाईसम्म पनि चाहिँ एमाले चाहिँ अडानका साथ लडेर बसिरहेछ। सूची नक्सादेखि लिएर तपाईँको चाहिँ नाकाबन्ददेखि लिएर विभिन्न ठाउँमा त अरू पार्टीले त्यसको चाहिँ प्रतिपात गरेको होइन नि, त्यसले चाहिँ त्यसको चाहिँ दह्रो रूपमा अडान लिएर बस्ने भनेको एमाले बाहेक अरू को छ त?
अब जस्तो छ नि, यहाँले प्रष्ट रूपमा भनिसक्नु भएको छ अबको नेतृत्व भएको हो
होइन यो परिस्थितिमा
यो परिस्थितिमा, होइन? के कुन परिस्थिति, यो के को लागि बाको आवश्यकता?
होइन। अहिले यस्तो छ, अब यो अहिलेको स्थिति तपाईँले त हामी पत्रकारले त सबैको त चाहिँ छलङ्गै देखिरहेको छु नि। अहिलेको सरकारको विषयमा नै हामी कुरो गऱ्यौँ भने होइन, अनि अहिले जेनजीले जे कुराहरू उठाइरहेछ होइन, उनीहरूको चाहिँ उठाएको चाहिँ कुरालाई सम्बोधन गर्ने कुरादेखि लिएर अनि विभिन्न चाहिँ देशबाट चाहिँ आएको आवाजहरू, जनताको आवाजहरूलाई सही चाहिँ रूपमा चाहिँ सम्बोधन गर्ने काममा त्यो एमाले बाहेक अरूले त्यो सम्भव छैन।
भनेपछि अहिलेको यो परिस्थिति समाधान गर्ने चाहिँ बा बाहेक अरू विकल्प छैन।
मैले चाहिँ त्यही देखेको छु।
भनेपछि अब यहाँले भन्नु महाकुम्भको प्रसाद खाने बहानै हो भनिरहँदाखेरि कति प्रतिशत चाहिँ प्रसाद चाहिँ बाको हातमा पर्ला, केही अन्दाजा गर्न सक्नुहुन्छ?
मलाई लाग्छ अब भन्ने त अब भएको पक्षमा बोल्नेहरूले त अब धेरै माथि पर्सेन्टेजसम्मको कुरा चाहिँ गर्छन्, तर मैले समाज गर्नु 65 भन्दा कम चाहिँ छैन,
भनेपछि 65%
भन्दा कम चाहिँ नहोला,
यो महाकुम्भ नेकपा एमालेको 11औं महाधिवेशन जुन काठमाडौँमा चाहिँ मङ्सिर 27, 28 र 29 गते हुँदैछ, जुन महामेला, जुन कुम्भ मेलाको 65% भन्दा बढी प्रसाद चाहिँ बाको पोल्टामा पर्छ।
अलि बढी होला, कम होइन।
अझै बढी हुन्छ, कम हुन्न, निर्धक्क हुनुहुन्छ त्यसो भए।
मलाई चाहिँ त्यस्तो लाग्छ। अब सब मैले अघि पनि भनेर सबै कुरा त मैले 17वटा जिल्लाको सबै तथ्याङ्क त मैले लिएको छैन, तर धेरै जसो कुरो सुन्दाखेरि चाहिँ त्यो देखेको छु नेताहरूसँग छलफल गर्दाखेरि होइन। अब हुन त अब बापक्षकोलाई चाहिँ अब कुरो सुन्दाखेरि यस्तो देखिन्छ, अर्को ईश्वर पोखरेलको कुरो त हामीले सुन्न पाएको मौका पाएको छैन। अब त्यसपछि त्यहाँको चाहिँ सुन्दाखेरि पनि अलिक अनि ठिक चाहिँ अर्कल चाहिँ गर्न चाहिँ सकिन्छ होला।
अब के छ यो महाधिवेशनको तयारी पनि अन्तिम अन्तिम चरणमा पुगिसकेको अवस्था रहेको छ, होइन? के छ तयारी, कुन रूपमा गइरहेको अवस्था हो?
होइन तयारी त अब यसो अहिले अब लगभग अब प्रतिनिधि सबै छनौट चाहिँ लगभग टुङ्गिसक्यो होला, मलाई चाहिँ त्यस्तो लाग्छ। अब तयारी चाहिँ जुन उद्घाटन सत्र हो त्यहाँ दसौँ हजार के लाखौँ चाहिँ जनताहरू त्यहाँ उतार्नेको लागि सबभन्दा मेन कुरा त त्यो हो होइन। अझ पनि एमालेमा जनताको आकर्षित छ भन्ने कुरा त अब त्यो अधिवेशनले पनि देखाउँछ। तपाईँले त देखाउनु भयो चितवनको चाहिँ अधिवेशन, तपाईँ हामी गए पनि होला, तपाईँहरू जानु पनि भयो होला, म पनि आफै पनि गएको छु, म पनि प्रतिनिधि हिसाबले पनि गएको, प्रतिनिधि भएर नै गएको हो। त्यो बेला त्यत्रो चाहिँ महासागर चाहिँ तपाईँको चाहिँ मानव महासागरहरू आइरहेको थियो होइन। कसले त त्यो उद्घाटन हेर्ने पनि चाहिँ तपाईँको चाहिँ अवसर पनि पाएन होइन। अब उता चाहिँ सुदूरपश्चिमबाट चाहिँ सुदूरपश्चिम भनेको पूर्वबाट कति गाडीहरू आएकै छन्, तर कार्यक्रम सकेर मान्छे फर्किने टाइमसम्म पनि गाडी आइरहेको थियो। भने अब काठमाडौँ पनि, काठमाडौँ एउटा चाहिँ जनसङ्ख्या हिसाबले पनि ठुलो भएको ठाउँ भएकोलाई अझ चाहिँ हामीले सहज होला होइन।
अब त्यो बस्नेदेखि बाहिरबाट आउनुभएका प्रतिनिधिहरूका लागि बस्ने व्यवस्थापनदेखि लिएर खानपिनको व्यवस्थापन कुन रूपमा यहाँहरूले व्यवस्थापन गरिरहनु भएको छ?
त्यो त सबै भइहाल्छ नि, त्यो त भइहाल्छ, त्यो त नर्मलै कुरो भयो त्यो त अति आवश्यक चिजहरू त अब पहिले नै तयार भइसकेको हुन्छ।
भनेपछि अब 11औं महाधिवेशनमा चाहिँ अब 11औं महाधिवेशन पश्चात चाहिँ नेकपा एमाले चाहिँ एक नम्बरको पार्टी हुन्छ।
एक नम्बर पार्टी बनाउनु पर्छ यो अधिवेशनपछि बनाउनु पर्छ, अब सबै मिलेर बनाउनु पर्छ।
भनेपछि जनताले नेकपा एमालेलाई एक नम्बर पार्टी बनाउलान् जस्तो लाग्छ यहाँलाई?
होइन, त्यसमा अब मलाई लाग्छ जनताले बनाउने बाटो पनि हामीले बनाउने हो नि, होइन?
चुनाव चाहिँ के हुन्छ? मैले अहिले पनि भने फागुन 21 जुन एउटा चुनाव गराउने एउटा डेट लाइन छ, त्यो मैले भनिरहँदा त्यो डेटमै चुनाव हुने सम्भावना देख्नुहुन्छ या अब यहाँहरूले त चुनाव हुँदैन भनिरहनु भएको अवस्था छ?
होइन, अब अलिकति अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि 21 गतेको चुनाव शङ्का छ, होइन? अहिले देशभरि सुरक्षित दिन सकेका छैन। अस्ति जेनजेको आन्दोलनमा लगेका थुप्रै हात हतियारहरू अहिलेसम्म बरामद गर्न सकेका छैन। अनि थुप्रै जेलबाट भागेका क्रिमिनलहरू पनि अहिलेसम्म समात्न सकेका छैन। र एउटा कुरो के हो भन्दाखेरि प्रहरी आफै सुरक्षित छैन, होइन? त्यसले गर्दाखेरि यत्रो चाहिँ तपाईँको 3 करोड जनताले सुरक्षित दिन सक्ने खालको यस सरकारको त्यति हिम्मत चाहिँ मैले देखेको छैन।
सरकारले त सैनिक परिचालन गराएर भए पनि चुनाव गराउँछु भनेको छ।
होइन, सैनिकहरू परिचालन चाहिँ गरेर जनतालाई त्रासित गर्ने काम चाहिँ त मलाई लाग्छ त्यो चाहिँ चुनावको बेलामा त्यो काम चाहिँ सही चाहिँ नहोला।
फेरि यसो पनि भन्छन् नि, एमाले चाहिँ चुनाव भयो भने चाहिँ सरकारले चाहिँ व्यवस्थित तवरले चुनाव गराउन सक्ने वातावरण सिर्जना गर्यो भने चाहिँ हामी चुनावमा जाने भनिरहेको अवस्था छ र अहिले चाहिँ सरकारले चुनाव गराउन सक्दैन सक्दैन भनिरहेको अवस्था छ। यसले चाहिँ के देखाउन खोज्दैछ एमाले भने चाहिँ भित्रभित्र चाहिँ फागुन 21मै चुनाव होस्, हामी चुनावमा जान्छौँ र अरू दलहरूलाई चाहिँ चुनाव हुँदैन है भन्ने भ्रम सिर्जना गर्ने अनि अरू अरू दलहरू चाहिँ अरू अरू कुरामा केन्द्रित हुने, नेकपा एमाले चाहिँ एकैचोटि चुनावमा गएर चाहिँ जाने भन्ने रणनीति पनि हो भन्छन् नि।
त्यो चाहिँ अब मलाई लाग्छ त्यो भ्रमित पार्ने काम त सायद एमाले त्यो गर्दैन पनि होला। किन भन्दाखेरि चुनावमा जानेको लागि त एमाले यति मात्रै हो कि यो सरकारले चुनाव गर्न सक्ने चाहिँ हैसियत छैन भन्ने कुरो मात्रै एउटा। अरू चुनावको चाहिँ तालिका आइसकेपछि त्यसको फलोअप त तपाईँको चाहिँ प्रक्रियामा त तपाईँको चाहिँ एमाले त गइसकेको छ, होइन? अब सबै पार्टी जाँदाखेरि एमाले मात्रै बाइक बसेर कुरो त त्यो बस्ने कुरो त आउँदैन, घन्टा थाप्नै जानु पर्यो। भोलि चाहिँ चुनावले परिणाम के आउला आफ्नो ठाउँमा होला, तर शङ्का छ एमाले अझ पनि यो सरकारले चाहिँ चुनाव गरोला जस्तो चाहिँ छैन भन्ने शङ्का चाहिँ हामीलाई छ।
भनेपछि तोकिएको समय फागुन 21 गते चुनाव नहुने प्रबल सम्भावना छ एकतिर, तर
तयार भयो भने एमाले जान्छ।
तयार भयो भने एमाले जान्छ, तर मङ्सिर 27, 28 र 29 गते हुने काठमाडौँमा हुन गइरहेको 11औं महाधिवेशनमा चाहिँ नेतृत्व फेरि बाँकै पोल्टामा हुन्छ भन्ने कुरामा यहाँहरू ढुक्क हुनुहुन्छ।
महाधिवेशन हामी विश्वास छौँ।
यहाँहरूलाई शुभकामना।
ल धन्यवाद,
महत्त्वपूर्ण समय र संवादको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल नमस्कार, हस् धन्यवाद। मलाई यो एबिसी च्यानलमा बोलाएर मेरो आफ्नो मनका दुई शब्द बोल्नु अवसर दिनुभएको छ, त्यसको लागि एबिसी च्यानललाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका प्रभावशाली नेता रघुनाथ महर्जन हुनुहुन्थ्यो। काठमाडौँमा हुन गइरहेको 11औं महाधिवेशनको विषयमा हामीले विषयसँग रहेर हामी छलफल गऱ्यौँ। यसरी नै अन्य अतिथिका साथ अन्य विषयवस्तुमा उपस्थित हुने बाचा गर्दै अहिले चाहिँ म कार्यक्रम एबिसी वाचबाट बिदा हुन चाहन्छु। एबिसी न्युज पनि हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by.